सानो छँदाको सबै झलझल याद आउन थाले मलाई। कसैले मलाई मेरो बाल्यकाल सोद्धा फेरि हर समय म 6 वर्षदेखि 13-14 वर्षसम्मका यादहरू भन्ने गर्थे। तर आज मलाई सानो छँदाको सबै झलझल याद आउन थालेको छ। मलाई म जन्मेको अनि बिस्तारै 5 हुँदै 6 वर्षसम्म लागेका ती यादहरू समेत झलझली आउन थालेको छ। आमाको पेटमा हुँदैदेखि आमाले मेरो शरीरको बनावटको लागि भनेर खानुभएको ती स्वस्थ खानेकुराहरू, मेरो शरीरको आँखाहरू, नाक, कान, मुख अनि हात खुट्टाहरू मजाले बनाउन् भनेर वर्षौँसम्म जोगाइराखेको सम्पत्तिले कुखुराका मासुहरू बुबाले आमालाई खुवाउनुहुन्थ्यो। पेटभित्र म लात हान्थेँ, आमालाई साह्रै दुख्थ्यो, तर पनि फेरि कहिले लात हान्छ भनी बाबा आमा दुवैजना त्यो साँझपखको ओछ्यानमा मेरो लात खानलाई पर्खनुहुन्थ्यो। 9 महिनासम्म आमाको गर्भमा रहेर संसारमा जब मैले जन्म पाएँ, त्यो समय आमाले खुवाउनु हुने सानो बाटो जो मेरो नाइटोबाट भित्र पस्थ्यो त्यो चट्ट काटियो। आफू 9 महिना बसेको घरबाट बिदा पाउँदा अनि आहाराको बाटो काटिँदा दुःखमा परेर रुँदै गरेको मेरो आवाजले पीडामा परेर रुँदै गरेको मेरो आमाको मुहारमा त्यो मुस्कान ल्याइदिन थालेको त्यो समय झलझल याद आउन थालेको छ। म जन्मने बित्तिकै मेरो आँखाले त देख्नु सकेन, तर आमाले मेरो नानी भन्दै आफ्नो छातीमा टसाएको सुनेको अनि बाबाले तातो कपडा बेरेर मेरो अँगालोमा राखेर महसुस गरेको मैले छु। मलाई खुसी लाग्यो, कारण सानो छँदाको सबै झलझल याद आउन थाले मलाई। मेरो जन्मको कारण निन्द्रा मन पराउने बाबा आमाले निन्द्रा गुमाउनु पर्दा, कतै बिरामी हुन्छ कि भने आफूलाई भुली खालि मलाई सम्हाल्नु पर्दा, आफूलाई होइन तर खालि मलाई समय समयमा खुवाउनु पर्दा, तरै पनि जिन्दगीमा संसारको सबैभन्दा खुसी म छु भन्दै सारा गाउँलाई हल्ला फिटेको मैले सुनेको छु। 24 घन्टा मसँग बस्दै कहिल्यै नगाउने मेरो आमाले मलाई सुताउन अनि मलाई भुल्याउन हजारौँ गानाहरू गाएको मैले सुनेको छु। साँच्चै सानो छँदाको सबै झलझली याद आउन थाल्यो मलाई। एकचोटि जब म दुध पिएर सुत्दै थिएँ, अचानक उल्टी गर्न थाले। त्यो समयमा म भन्दा पनि धेरै मेरो बाबा आमा आत्तिँदै हुनुहुन्थ्यो। आत्तिँदै मेरो बाबाले मेरो उल्टी पुस्न रुमाल नभएको कारणले गर्दाखेरि आफ्नै हात थापेर आफूले लगाएको कपडाले मेरो उल्टी पुछेको समेत आज लामो समय पछाडि झलझली याद आउन थाले। हिलो देख्दा छी भनेर अर्को बाटो तर्किने मेरो आमा, तिमीले मेरो आका गरेको थाङ्ना धोएको मलाई याद हुन थालेको छ। पैसा जम्मा गरेर बेला मौका मासु खानु चाहनुहुने बाबा, तिमीले आफू नखाएर मेरो लागि किनेको कपडा अनि मलाई नै लगाइदिँदाखेरि कति मजाले सुहाएको भनेर मुसु मुसु हाँसेका ती पलहरू मेरो आँखा अगाडि झलझली याद आउन थालेको छ। जब म देख्न सक्ने भएँ, मैले देख्न थालेँ कपडाले मेरो सास नथुनोस् भनी कपडा पन्छाउँदै गरेको मेरो बाबालाई। कहिलेकाहीँ म बिसन्चो हुँदा दिनभरि मलाई काखमा राखेर सम्हालेको पनि मैले देख्न थालेँ। म रुँदै गर्दा भुँडीमा हात राखेर हाङ्गुजी हाङ्गुजी गरेको पनि मैले देख्न थालेँ। अनि दिनभरिको थकान, त्यो थकान मेटाउनलाई घरमा आउँदाखेरि मेरो मुस्कानलाई देखेर थकान मेट्यो भन्दै गरेको त्यो नि सुन्न अनि देख्न थालेँ। बाबा, त्यही समयमा यदि मलाई त्यो ज्ञान भएको भए र मलाई थाहा भएको भए कि मेरो एक मुस्कानले तपाईँको दिनभरिको थकानलाई मेटाउन सक्थ्यो भन्ने कुरो, सायदै त्यही समयमा प्रत्येक बेलुका तपाईँ कामबाट आउँदाखेरि तपाईँको थकान मेटाउनको निम्ति एक मुस्कान सदाबार म जोगाएर राख्ने थिएँ। अझै धेरै यादहरू छ अनि ती सबै भनेर भन्न सकिन्न, अनि जति भनिन्छ त्यति काफी छैन। आज म पनि बाबा भएको छु, मेरो आफ्नै छोरोलाई मैले हुर्काउँदैछु र त मलाई आज सानोको सबै झलझली याद हुन थालेको छ। छोरा भएर कतिचोटि बाबा आमालाई बुझ्न नसकेको आज बाबा भएर बुझ्दैछु। र त भनिँदो रहेछ, संसारमा आफ्नो सफलतामा यदि कोही डाहा नगरी हृदयबाट आफ्नै सफलतामा नि खुसी हुन सक्छ भने त्यो हो आफ्नै बाबा आमा। र त लेखिएको रहेछ, छोराछोरीको लागि बाबा आमा अनि बाबा आमाको लागि छोराछोरी परमेश्वरबाटको उपहार हो। हो, साँच्चै परमेश्वरबाटको उपहार हो।